चिल्लो चिल्लो राखेर टक्क गर्ने।
मलाई त्यस्तो मनपर्छ।
अनि मासुको टक्क ग्रेभी हुनु पर्यो। ग्रेभीसँग फेरि सुक्खा रोटी पनि मनपर्छ साथीहरू, मासुसँग चाहिँ। आज दहीसँगै सन्काइँदैछु हेर्नु साथीहरू, यस्तै हो, खानु पर्यो। अब हामी चाहिँ खाएर तरकारी बनाउँछौँ, सब्जी बनाउने, खाना बनाउने अनि बुढाबुढी भएर घुम्न जान्छौँ साथीहरू। मिठो छ दही चाहिँ,
खान्छ रोटी है।
मिठो। घर बनाएको दही हो साथीहरू, दुध ल्याएर मिठो छ है। अनि यो गर्मी सिजनमा चाहिँ अलि पानी चाहिँ अलिक टन्न पिउने गर्नु है साथीहरू सबैजनाले। हेलो साथीहरू, नमस्ते, good afternoon, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ अहिले दिउँसोको 2:30 हुँदैछ। यति बेला चाहिँ हामीहरू चाहिँ अब मेरो बुढीले चाहिँ यहाँ नास्ता बनाउँदैछन्। साथीहरू, के छ हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हेलो बुढी, के छ?
हाई बुढो, यहाँ म नास्ता गराउन लागेको छु।
ल ल रोटी बनाऊ साथीहरू।
रोटी पकाउन। आज रोटी र दही चटनीसँग खाने है।
ल हुन्छ। ल साथीहरू, यहाँ चाहिँ यसरी रोटी पाक्दैछन्। हाम्रो चाहिँ यो खाजा हुँदैछ। ल
हजुर, अहिले अब नानी बाबुले आउँछन्।
चट्टसँग चाहिँ बेलेर ल चट्ट बनाऊ त बुढी, आज रोटी खाने नास्ता चाहिँ। खै खै अलि राम्रो देख्यो यतातिर।
हाई।
ल साथीहरू, मेरो बुढीले चाहिँ यहाँ खाजा बनाउनु लागेछन्, यस्तै छ। ल यहाँ चाहिँ चट्ट रोटी यसरी पाक्दैछ। यतापट्टि चाहिँ दुध छ। के खाने अरे हामीले, दुध कि दही?
दही।
दही खाने।
दही चटनीसँग खाने।
ए यता दही चाहिँ यता छ नि त, यता छ।
हजुर।
ल साथीहरू, हामी चाहिँ यसरी आज चाहिँ खाजा खाएर हामी अहिले कता डुल्न जाने हो?
अहिले बाहिर जान्दा नि यता।
ल यहाँ चाहिँ दही छ, दही चटनी अब चिया के के हुन्छ साथीहरू। गर्मी छ, गर्मी भयो भने अब खान त पर्यो साथीहरू। ल यहाँ तयारी चाहिँ यस्तो राम्रो रोटी बनाउँदैछन् मेरो बुढीले चाहिँ टक्कसँग।
मैले त ग्यासको त आगोमा पकाउँदिनँ क्या रोटी, खास राम्रो हुन्छ।
पकाउन नि राम्रो होइन त्यसरी गर्न।
अनि मैले बरु यसैमा यसो यसो गरेर पकाउँछु।
यो पकाउने नि होइन त्यसरी। गर्मी छ हुन त, गर्मी छ,
गर्मी छ, पसिना छोड्दै अब खान पऱ्यो, के गर्ने,
अलिक टाढा बसेर चाहिँ गर्ने। साथीहरू, यो बुटोलमा चाहिँ अहिले एकदम गर्मी छ कि साथीहरू, अहिले चाहिँ पानी परेको छैन, त्यसले गर्दाखेरि यस्तै छ।
पानी नै परेको छैन त।
यसो यतापट्टि यता हामी चाहिँ यसरी हामी बुढाबुढी चाहिँ यसो एउटा सानो भ्लग चाहिँ बनाउँदैछौँ साथीहरू। अहिले पनि कता कता डुल्न गइन्छ हामीहरू। ल हजुर बोल्नुहोस् न केही।
हजुर ल अहिले घुम्न जाउँला, साँझ साँझ खाना बनाएर लिएर बाख्रालाई घाँस काटेर कुखुरालाई दाना पानी गरेर र नानी बाबुलाई नास्ता गरेर त्यहाँबाट जाउँला है।
बाख्रा छन् पनि, बाख्रा पनि छन् साथीहरू, अनि कुखुरा छन्, उनलाई पनि खुवाउनु पर्यो।
छन् नि, उनलाई चाहियो नि खाना।
त्यसपछि चाहिँ हामीहरू फेरि यसो बाहिरतिर घुम्न जान्छौँ र बाहिरतिरको दृश्यहरू पनि हामी चाहिँ यसो देखाउनेछौँ साथीहरू। ल हेर्दै गर्नुहोस् है। हजुरहरूले चाहिँ हाम्रो यो भ्लगलाई चाहिँ माया गरिदिनु होला। हजुरहरूले चाहिँ मन परेमा चाहिँ लाइक कमेन्ट सेयर चाहिँ पक्कै पनि गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ साथीहरू। टक्कसँग चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस्। हामी चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ आउने नै छौँ साथीहरू। यस्तै छ, ल हेर्दै जानु है। ल फेरि अहिले आउनेछौँ हामीहरू चाहिँ, अहिले खाजा खाने बेलामा चाहिँ आउँछौँ हामी। अनि हामी बाहिरतिर घुम्न पनि जाने हो साथीहरू, जानुपर्छ नि त घुम्न बाहिरतिर। यसो गर्मी छ, यो गर्मीले गर्दाखेरि अलि वाक्क पार्दो रहेछ साथीहरू, के गर्नु तराईमा अलि गर्मी चाहिँ हुने कि, यस्तै छ। ल साथीहरू, हामी चाहिँ कन्टिन्यू भ्लग चाहिँ बनाइरहनेछौँ साथीहरू, हेर्दै जानु होला है त। ल साथीहरू, अब चाहिँ हामी अब चट्टसँग चाहिँ रोटी चाहिँ अब खाइन्छ।
यता दही छ, दही चाहिँ तयारी अवस्थामा छ। अब दही र रोटी अनि कता छ अब यो चाहिँ चटनी कता छ साथीहरू, चट्ट खाइन्छ। अनि अब यहाँ चाहिँ रोटी टक्कसँग चाहिँ पाकिराखेका छन्, बुढीले चाहिँ मेहनत गरिछन् मेरो बुढीले साथीहरू। अब टक्क खाइन्छ अनि त्यसपछि चट्टसँग खाएर हामी चाहिँ खाएर फेरि अब हामी चाहिँ यसो बाहिरतिर घुम्न निस्किन्छौँ साथीहरू। ल हजुरहरूले पनि यसो हेर्दै गर्नुहोस् है त। ल हजुरहरूलाई कस्तो लाग्छ यसो हेर्दै जानु होला। हाम्रो भिडियो भ्लग्स चाहिँ यसो हेरेर चाहिँ पक्कै पनि मन पराइदिनु हुनेछ, मन पराइरहनु भएको छ साथीहरू। ल यहाँ चाहिँ अब सकिसक्यो है रोटी चाहिँ। अब बुढीले बनाएर चाहिँ यो आफ्नै खेतको गहुँबाट चाहिँ बनेको पिठो हो साथीहरू। यो चाहिँ टक्क मिठो हुन्छ साथीहरू। अब चट्ट खाने सुक्खा रोटी, त्यसपछि फेरि यसो खानाको चाहिँ मेसो गरेर बाहिरतिर चाहिँ हामीहरू चाहिँ जानुपर्छ है त साथीहरू। ल हामी अब टक्कसँग चाहिँ यसरी खाइन्छ। ल यस्तै छ साथीहरू, हेर्दै गर्नु होला है त। ल हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो चट्ट रोटी दही अनि गएर अब चिया खान मन लाग्यो चिया बनाउने, नभए गर्मी छ दही दुधसँग चाहिँ ट्याक्क खाने है त साथीहरू। ल हेर्दै गर्नु होला पक्कै पनि हजुरहरूले। हामी चाहिँ ट्याक्क लाएर गइन्छ बाहिरतिर, बाहिर गएर टक्क घुमेर आउँछौँ। त्यताको दृश्य पनि केही दृश्यहरू पनि हामी चाहिँ यसो देखाउने छौँ है त साथीहरू। ल हेर्दै जानु होला।
साथीहरू, हाम्रो घरको फलाको अर्ग्यानिक।
ल हेर्नुहोस् यहाँ फर्सी फलेछ, यस्तो फर्सी रहेछ। अब यसलाई चाहिँ कहिले खाने हो खै, यो फर्सी खान नि समय चाहिँ निकाल्न परेछ साथीहरू। यस्तै छ है साथीहरू। ल यही हो के अरे किचन चाहिँ यस्तै छ, यही लखर लखर चाहिँ चलाइएछ, यस्तै छ। अब बसेर टक्क खाइन्छ है त साथीहरू। ल हेर्दै गर्नुहोला हजुरहरूले चाहिँ हाम्रो भिडियो ब्लगलाई चाहिँ मन पराइदिनु होला। म चाहिँ यहाँ नेपाल बसुन्जेरी नि हामी बुढाबुढीले चाहिँ ट्याक्कसँग चाहिँ भिडियो ल्याइन्छ, बनाएर ल्याइन्छ साथीहरू। फेरि म कोरिया गइसकेपछि पनि कोरियाको चाहिँ विभिन्न ठाउँबाट विभिन्न कार्यक्रमहरूबाट अनि हामी चाहिँ कोरियामा साथीहरू चाहिँ गीत गाउने, मादल, बाँसुरी अनि फुटबल, भलिबल विभिन्न किसिमका गेमहरू पनि हुन्छन् कोरियामा चाहिँ साथीहरू। हामी गएर चाहिँ त्यहाँदेखि चाहिँ हामी टक्कसँग चाहिँ भिडियो गराएर म चाहिँ अपलोड गर्ने गर्छु, हेर्दै गर्नुहोला कोरियाको बारेमा नि। कोही साथीहरू चाहिँ कोरिया जाँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि हल्का फुल्का जानकारी चाहिँ आउनसक्छ कोरियाका ठाउँहरूको बारेमा, कस्तो छ के छ यताउता, त्यहाँको चाहिँ हल्का फुल्का कल्चरहरू पनि यसो म चाहिँ यसो देखाउने गर्छु साथीहरू। हेर्दै गर्नुहोला है त मेरो भिडियोलाई चाहिँ। ल फेरि फेरि आउनेछु है म चाहिँ। अब म टक्कसँग नास्ता खान्छु, खाजा खाएर अनि हामीहरू चाहिँ यसो बाहिरतिर घुम्न निस्कन्छौँ। गर्मी छ, अलि शीतल फर्केपछि हामी चाहिँ जान्छौँ है साथीहरू। ल फेरि भेटौँला है त साथीहरू। ल साथीहरू अब चाहिँ हामी खाजा खाँदैछौँ।
ल साथीहरू, मलाई ज्वरो आयो अनि मैले दहीसँग खान्न, यसो रोटीसँग गरेर खान्छु।
खाजा खाने तयारी भइरहेको छ साथीहरू। ल हेर्नुहोस् यहाँ
अब दाइछु कस्तो ज्वरो आएको छ मलाई, बल्ल बल्ल बनाएको रोटी एक्कासी ज्वरो आयो, खुट्टा खाएर दुखेर सिटामोल खाएको अलि बेसी भयो।
एक्कासी ज्वरो आयो। यहाँ बसेको यहाँ बसेको। ल
हेलो साथीहरू, सबैजना नमस्कार।
यसो गफ गरेर यता त। ल म चाहिँ दहीसँग खान्छु है त साथीहरू।
मैले दुधसँग खान्छु।
यसो दहीसँग चाहिँ खाँदैछौँ, दुधसँग चाहिँ हामी। ल हेर्दै गर्नु, यस्तो रोटी चाहिँ खान्छ हेर्नु साथीहरू।
आमाले खाइसक्नु, अब हामी चाहिँ खान्छौँ।
रोटी त मनपर्छ नि हजुरलाई? खासै मन पर्ने त होइन,
खासै त मन पर्ने होइन मलाई,
हजुरलाई त बाक्ला बाक्ला मन पर्ने।
खाजा चाहिँ खान पर्यो। मलाई चाहिँ पानी रोटी चाहिँ मनपर्छ साथीहरू, यस्तो चाहिँ खासै मन पर्दैन, त्यही नै खान पर्यो। चिल्लो चिल्लो रोटी, बाक्लो बाक्लो रोटी चाहिँ मनपर्छ साथीहरू मलाई। आज सुक्खा रोटी नै खाएको, खाना त खान्छु तर बाक्लो होइन, अलिक ठिक्क पातलो पातलो गरेर चिल्लो चिल्लो राखेर टक्क गर्ने।
मलाई त्यस्तो मनपर्छ।
अनि मासुको टक्क ग्रेभी हुनु पर्यो, ग्रेभीसँग फेरि सुक्खा रोटी नै मनपर्छ साथीहरू, मासुसँग चाहिँ। आज दहीसँगै तड्काइँदैछु हेर्नु साथीहरू, यस्तै हो, खानु पर्यो। अब हामी चाहिँ खाएर तरकारी बनाउँछौँ, सब्जी बनाउने, खाना बनाउने, अनि बुढाबुढी भएर घुम्न जान्छौँ हामी साथीहरू। मिठो छ दही चाहिँ,
खान्छ रोटी है।
घर बनाएको दही हो साथीहरू, दुध ल्याएर मिठो छ है। अनि यो गर्मी सिजनमा चाहिँ अलि पानी चाहिँ अलिक टन्न पिउने गर्नु है साथीहरू, सबैजनाले पानी चाहिँ पिउनुपर्छ,
नआयो भने त ज्वरो आउँछ।
पानी चाहिँ टन्न पिउनुपर्छ। स्वास्थ्यको ख्याल गर्नु सबैजनाले। मिठो छ नि, मिठो मिठो। हामी ट्याक्क बुढाबुढी यहाँ बसेर खाछौँ। आमालाई चाहिँ माथि लैदिएँ मैले, आमाको भिडियो गर्नु पऱ्यो भनेको अलिक ढिलो भइरहेछ। माथि चाहिँ आमा खाइसक्नु भएछ आमाले। साथीहरू यस्तै हो।
रोटी रोटी बनाउनु त साह्रै गाह्रो गर्मीमा त आमा पनि।
तन्दुरी चाहिँ तन्दुरी मासुको ग्रेभी भयो भने मिठै लाग्छ साथीहरू। हामी चाहिँ उता कोरियातिर पनि कहिले कहिले हाम्रो एउटा रारा नेपाली इन्डियन खानाको चाहिँ गर्ने एउटा नेपाली रेस्टुरेन्ट छ, त्यतातिर गएर कहिलेकाहीँ चाहिँ यसो खाइन्छ। सधैँ त होइन साथीहरू, कहिलेकाहीँ जान्छौँ, कहिले कहिले गएर यसो तन्दुरी मासु ग्रेभी दाल फ्राई मिक्स भेज के के हुन्छ त्योसँग चाहिँ यसो खाएर आउँछौँ। पहिलो कार्यकालमा पनि साथीहरू, पहिला 5 वर्ष म इन्छानमा बसेको, त्यति बेला पनि बुफेङ भन्नेमा थियो एउटा नेपाली रेस्टुरेन्ट। त्यहाँ गएर हाम्रो 5-6 जना साथीहरू चाहिँ थियौँ हाम्रो कम्पनीमा, त्यहाँ गएर चाहिँ खान्थ्यौँ, मिठै लाग्थ्यो।
तन्दुरी।
तन्दुरी चाहिँ मिठै लाग्छ।
डर
डराउँदैन।
डर जस्तो खाने।
अहिले नि साथीहरू हाम्रोमा पनि यहाँ पूजा अनि कोही मरेपछि उम्कने दिनमा त्यस्तोमा चाहिँ यहाँ त्यो तन्दुरी बनाउने चलन छ है हाम्रोतिर साथीहरू। हजुरकोतिर कस्तो छ? खिर पनि बनाउँछन् अनि रोटी पनि तन्दुरी रोटी खाना दिने चलन छ साथीहरू। यस्तै हो। तर मलाई सुक्खा रोटी खासै मन पर्ने त होइन, तर अलिअलि चाहिँ खाइदिन्छु, दुई चारवटा चाहिँ खान्छु, धेरै त खान्न साथीहरू। यस्तै हो।
चाहिँ खान्छु म सबै। त्यति खाना बनाउने मान्छेलाई चाहिँ दोष दिन मन लाग्दैन साथीहरू, मलाई चाहिँ दुःख हुन्छ। ल यस्तो बनाएछ उस्तो बनाएछ ह्यान त्यान भनेर दोष दिन मन चाहिँ लाग्दैन। खाना बनाउने मान्छेलाई चाहिँ दुःख हुन्छ। ल साथीहरू हेर्दै गर्नु होला। अब फेरि हामी अहिले एकछिनपछि चाहिँ आउँछौँ है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ हामी फेरि यसो घुम्न निस्किएका छौँ है त। हाम्रो बुढाबुढीहरू चाहिँ यसो चट्टोसँग चाहिँ घुम्न निस्किएका छौँ साथीहरू। ल हेर्नुहोस् यस्तै छ, यस्तो छ है हाम्रो।
रोपाइ छ, रोपाइ
ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, यो भ्यूको चाहिँ पुरा छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्दै जानुहोस्, यस्तो हाम्रो यो विकास चाहिँ यस्तो छ है। यो सबै यहाँबाट चाहिँ यो कलभर्ट चाहिँ अलि सानो थियो, यो कलभर्ट चाहिँ अलि बढाएर अलि ठुलो बनाएछन् है त साथीहरू। यहाँ चाहिँ अब यो अलि सजिलो भयो नि त। यस्तै छ हो साथीहरू, यो विकास चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँ। ल अब हाम्रो बुढाबुढी चाहिँ अब निक्ल्यौँ, अब कता कता गइन्छ।
हिँड्दै हिँड्दै कहाँ
ल गफ लडाउँदै चाहिँ गइन्छ हामी अब साँझको साथी। ल यसरी चाहिँ हामी जाँदैछौँ है त साथीहरू। ल हेर्नुहोस्,
सरकारीको
सरकारीको चाहिँ कति हेर्नुहोस्, अझै यहाँ चाहिँ यसरी ट्र्याक्टरले चाहिँ मेलो गराइराखेको छ साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो हुन्छ है साथीहरू। ल हाम्रोतिर यसरी चाहिँ रोपाइँ हुँदैछ साथीहरू। ल हेर्नुहोस् यहाँ यो गह्रो चाहिँ चट्टसँग चाहिँ साथीहरू ल रोपाइँ चाहिँ चल्दैछ यहाँ साथीहरू। ल हेर्नुहोस् यो गरामा चाहिँ यत्रो ठुलो गरामा रोपाइँ चाहिँ हुँदैछ साथीहरू। ल हेर्नुहोस् है त। ल बगुर्दैछन् साथीहरू, यस्तै छ। ल हेर्नुहोस् हाम्रो बुढाबुढी चाहिँ यहाँसम्म आइयो साथीहरू। खै बाटा के के देखिन्छ नि सबै किन्ने भन्छन् बुढीले, यस्तै छ।
चाहिएको त किन्न पर्यो नि।
कति बेला हाँप किन्ने भन्दै अर्का गएर पस्छिन्, कतिखेर चुक भन्दै के के हो, यस्तै छ साथीहरू। ल हेर्नुहोस् यतापट्टि नै मेलो चाहिँ बन्दैछ, मेलो टक्कसँग चाहिँ यसरी मेलो बन्दैछ साथीहरू। ल हेर्नुहोस् यस्तै छ। अलि अलि ढुक्क गरेर किन्नुपर्छ के किन्यो भने त्यस्तो के हो त, कालो घोलेको जस्तो छ।
कालो तर अब कालो भन्छ अमिलो जात्रै खाइन्न, कहिले काहीँ अचार गराउँदाखेरि।
केमिकल होइन होला है, के केमिकल होला, यस्तै हो। भाइको फोटो खिचेर राखेको छु भिडियो गरेर मैले। अब यो भिडियोबाट चाहिँ साथीहरूले चाहिँ यसो नेपालमा गर्नेलाई चाहिँ गर्न दिनुपर्छ साथीहरू।
महिनाकै अनुसार अब त्यो लगभग राम्रो व्यापार 50-60 हजार यहीँ नेपालमा कमाएर त महिनामा त
त्यही त हो नि, दुःख पनि छ नि त, दुःख पनि त छ नि त फेरि यस्तै।
अनि लगानी गर्न पर्यो, दुःख त छ नि, हिँड्दै
अब हिँड्दै बिचरा घाम पानीमा गर्दै हिँडिराखेका छन्। अब यो घाममा
दुःख त गर्नु पर्यो, नगरिकन त कहाँ हुन्छ र।
त्यही त
विदेशमा पनि त्यत्तिकै दिने के रे,
दिन्न रुख, पैसाको रुख छैन नि त विदेशमा। यस्तै हो साथीहरू। यहाँको ट्याङ्की पनि गएछ कतातिर चाल। यहाँ ट्याङ्की थियो आशा बाजेको, यो ट्याङ्की गएछ ल कतातिर।
ल साथीहरू,
यति बेरसम्म हजुरहरूले यो भिडियो भ्लग्स हेरेर चाहिँ साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो भिडियो भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला नयाँ साथीहरू हुनुहुन्छ भने भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस् त, बाई।